दर्शकवृन्द नमस्कार। जितमा छाती फुलाएर आयो गोर्खाली भन्ने र हारमा उच्चो शिर निहुराएर घोसे मुन्टो लगाई स्वीकार गर्नुपर्ने क्षेत्र हो खेलकुद। खेलकुद भन्ने बित्तिकै नेपालमा फुटबल अग्रस्थानमा आउँछ। नेपालमा फुटबलको क्रेज दिन प्रतिदिन बढ्दो छ। यहाँ हामीले विश्वमै धेरै खेलिने खेल फुटबलको नेपाली इतिहास र फुटबल विकासबारे चर्चा गर्न गइरहेका छौँ। नेपाली फुटबल इतिहासलाई हेर्दा नेपाली फुटबल भारतबाट राणाकालीन समयमा नेपाल प्रवेश गरेको पढ्न पाइन्छ। नेपालमा फुटबल भित्रिएको समय स्पष्ट किटान गर्न नसकिए तापनि त्यो विक्रम सम्वत 1970 पछिको हुनुपर्ने अनुमान छ। भारतमा अध्ययनका लागि गएका जङ्ग थापा र नरसिंह राणाले फुटबल खेल्न सिकेपछि नेपाल फर्केर नरशमशेर राणाले फुटबल विस्तार गरेको विश्वास छ। सन् 1930मा जनपक्षीय र दरबार संरक्षित टिमले साझा रूपमा सिंहदरबार, छाउनी, गौचरण, जाउलाखेल र लैनचौरमा फुटबल मैदान बनाएको इतिहास छ। साहित्यकार तथा इतिहासकार डायमन्ड शमशेर राणाको भनाइलाई आधार मान्ने हो भने दरबारबाट नातिले बाजेहरूको आदेशलाई व्यवस्था गरेर सर्वसाधारणलाई पनि फुटबल खेलाउन सुरु गरेको पाइन्छ। त्यही समयमा नर 11 टिमको जन्म भएको विश्वास छ। सन् 1934मा आएर महावीर 11, एनआरटी 11, जाउलाखेल 11 र जनपक्षीय इन्स्टिच्युट 11 जस्ता टिमको स्थापना भयो। त्यसै वर्ष संस्थागत रूपमा पहिलो फुटबल प्रतियोगिता सुरु भएको थियो। सो प्रतियोगितामा 12 टिम सहभागी थिए र उक्त प्रतियोगितामा नरशमशेरको नेतृत्वमा रहेको जाउलाखेल क्लबले पहिलो स्थान हात पारेको थियो। प्रतियोगिताको सफल आयोजना भए पनि त्यसलाई विशेष कारणले सरकारी आदेशमा बन्द गरिएपछि दरबार बाहिर पनि गोप्य रूपमा फुटबल भने जारी नै रह्यो। विवाद, सहभागिता र लोकप्रियता बढ्न थालेपछि सन् 1947मा श्री 3 पद्म शमशेरको आज्ञामा फुटबलर मदन शमशेरको अध्यक्षतामा फुटबल समिति गठन भएको थियो। नेपालमा फुटबल लिग सुरु गर्न र नेपाली फुटबललाई निरन्तरता दिन नेपाल पुलिस क्लबले 2011 सालमा एउटा शहीद स्मारक ट्रफी नामक प्रतियोगिता आयोजना गर्यो। त्यही वर्षदेखि विधिवत रूपमा शहीद स्मारक लिग फुटबल प्रतियोगिता सुरु भएको मानिन्छ। प्रजातन्त्र प्राप्तिका लागि विक्रम सम्वत 2007 सालमा सुरु भएको आन्दोलनले फुटबलमा शिथिलता ल्यायो र आन्दोलन सफल भएपछि फुटबल पुनः लोकप्रिय बन्दै गयो। नेपाली फुटबललाई व्यवस्थित र नियमित गर्न 2008 सालमा अझै संस्थागत व्यवस्थापन नियागमनको नजरले नेपाल फुटबल सङ्घ गठन भयो। हालको कर्म छिरिङ शेर्पा नेतृत्वको अखिल नेपाल फुटबल सङ्घ एन्फा यसैको विकसित संस्था हो। पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा नेपालमा 2039 सालमा एसियाली युवा फुटबलको समूह 1 का खेल भएका थिए। त्यसमा नेपालसहित 13 राष्ट्र सहभागी थिए। सन् 1970मा फिफाको सदस्यता लिएको नेपालले सन् 1972मा चीन विरुद्ध पहिलो अन्तर्राष्ट्रिय म्याच खेलिसकेको थियो। नेपालले अनवरत विश्वकप मात्र होइन, एसिया कपको छनौट पनि खेल्दै आइरहेको छ। सन् 2004मा चीनमा आयोजना भएको एसिया कपको छनौट चरणको खेलको चर्चा झनै पीडादायी थियो, कारण कुनै बेला आफ्नो बराबरीको टिम मानिएको दक्षिण कोरियाले सन् 2003 हन्चेसमा भएको छनौट खेलमा नेपाललाई 16-0 गोलको वर्षले फुटबलको नाम पनि लिन एकपटक सबैले सोच्नुपर्ने स्थिति सिर्जना गराइदियो। दक्षिण कोरिया जस्तै जापान पनि एसियाको सफल टिम मानिन्छ। सन् 1998देखि निरन्तर विश्वकप र एसियन फुटबल खेल्दै आइरहेको जापानसँग नेपालले त्यही विश्वकपका लागि अन्तिम पटक टोकियोमा छनौट खेल खेल्यो। त्यति बेला जापानले नेपाललाई 10 गोल हान्ने योजना बनाए पनि उनीहरूलाई 3-0 गोलमा नेपालले रोक्न सफल भयो। अहिले नेपालले जापान र कोरियासँग फुटबल खेल्नु भनेको गम्भीर शोचनीय कुरा मानिन्छ। यो बीचमा नेपाली फुटबलको आधिकारिक संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फामा धेरै नेतृत्वहरू हेरफेर भए।
नेपाली फुटबल खेलले सुस्त गतिमा बढे पनि संस्था नै बेला बेला विवादित हुँदा खेलमा धेरै ठुलो क्षति भयो। 19 वर्षसम्म नेपाली फुटबलमा महारथी गणेश थापाले नेतृत्व गरे। उनको कार्यकालमा 20 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको तथ्य बेला बखत सार्वजनिक हुँदै आएको छ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घबाट अखिल नेपाल फुटबल सङ्घले प्राप्त गर्ने रकममा त्यस्तो भ्रष्टाचार हुने गरेको एन्फा स्रोतले उपलब्ध गराएको कागजातबाट खुलेको थियो। थापाले एन्फाको करोडौँ रुपैयाँ व्यक्तिगत रूपमा चलाएको आरोपमा मुद्दा खेपिरहेका छन्। नेपाली फुटबलको तानाशाही र भ्रष्टाचार काण्डपछि नेपाली फुटबल इतिहासले अर्को काण्ड खेप्नु पर्यो, त्यो हो म्याच फिक्सिङ काण्ड। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पपछि करिब 5-6 महिना नेपाली फुटबल शून्य प्राय बनेको बेला नेपाली राष्ट्रिय टोलीका कप्तान सागर थापासहित विकास सिंह छेत्री, रितेश थापा र सन्दीप राई र पूर्व राष्ट्रिय खेलाडी अन्जन केसी लगायतलाई प्रहरीले पक्राउ गर्यो। अनुसन्धानबाट यतिसम्म खुलेको थियो कि सट्टेबाज तथा नेपाली खेलाडी खरिद गर्नेहरूले नेपालमै आएर समेत रकम बुझाएका थिए। एन्फा अध्यक्ष थापा र फिक्सिङ काण्ड लगतै बङ्गलादेशको ढाकामा सम्पन्न बङ्गबन्धु कपको उपाधि जितेपछि नेपाल कोल्टे फेर्यो र फुटबलमा नवयुग सुरु भयो। नेपाली युवा टोलीले ढाकामा जितेको उपाधिसँगै भारतको इन्दिरा गान्धी स्टेडियम गुवाहाटीमा भारतलाई 2-1 ले पराजित गर्दै 23 वर्षपछि क्षेत्रीय खेलकुदको उपाधि समेत कब्जा जमायो। नेपाली फुटबलले पनि राजनीतिमा परिवर्तन चाहे जस्तै युगान्तकारी परिवर्तन बाटो समातेको हो कि भन्ने महसुस बनायो। नेपालले त्यस्तै वर्ष सुरु भएको सोलिडारिटी कप फुटबल प्रतियोगिताको पहिलो संस्करणको उपाधि जित्दै नेपाली फुटबल टोलीले नयाँ इतिहास रच्यो। यसले नेपाल अब कमजोर नरहेको सन्देश प्रवाह गर्यो। सन् 1982मा अन्तर्राष्ट्रिय फुटबलमा पाइला चालेको नेपाली फुटबलले समय समयमा विदेशी प्रशिक्षकलाई पनि भित्र्याउँदै आएको छ। नेपाल आएका अधिकांश प्रशिक्षक स्वयंसेवकका रूपमा आएका थिए। सन् 1982देखि अहिलेसम्म 16 जना विदेशी प्रशिक्षक नेपाली फुटबलसँग जोडिएका छन्। तैपनि नेपाली फुटबलले अविस्मरणीय उपलब्धि भने हासिल गर्न सकेको छैन। राम्रा प्रशिक्षक ल्याउन निकै खर्चिलो हुने भएकै कारण अखिल नेपाल फुटबल सङ्घ एन्फाले अधिकांश स्वयंसेवक प्रशिक्षकलाई मात्र नेपाल भित्राउँदै आएको छ। नेपाल जस्तो राष्ट्रले आफ्नै खर्चमा विश्वस्तरीय प्रशिक्षक ल्याउनु चुनौतीपूर्ण भए पनि फिफा र एएफसीको सहयोग पाउँदै आएको एन्फाले स्तरीय प्रशिक्षक भित्र्याउनु असम्भव भने छैन। तर अहिलेसम्म आएका अधिकांश प्रशिक्षक विभिन्न राष्ट्र र निकायको सहयोगमा मात्रै नेपाल आएका छन्। सन् 1982मा भारतको नयाँ दिल्लीमा आयोजना भएको एसियाली खेलकुद एसियाडमै नेपाली फुटबलले विदेशी प्रशिक्षक पाएको थियो। जर्मन प्रशिक्षक रुडी युथेनफोर्डको प्रशिक्षणमा रहेको नेपाली टोलीले उक्त प्रतियोगितामा कुवेतलाई 1-0ले पराजित गरेको थियो। दिल्ली एसियाडमा नेपाली टोलीलाई ऐतिहासिक सफलता दिलाएका रुडी 4 वर्षपछि सन् 1986मा पुनः नेपाल आए। लगत्तै कोरिया एसियाडमा नेपाली टोलीलाई सम्हालेर दुबई एसियाडमा नेपालको सहभागितामा सीमित भए पनि नेपाली फुटबलमा भने अविस्मरणीय रह्यो। उनलाई अहिलेसम्म नेपाल आएका प्रशिक्षकमध्ये उत्कृष्ट प्रशिक्षक मानिन्छ। यसैगरी सन् 1984-85मा अर्का जर्मन प्रशिक्षक जोचेन फिक नेपाली टोली सम्हाल्न नेपाल आए। उनी एक वर्ष नेपाल बस्दा सन् 1984को पहिलो दक्षिण एसियाली खेलकुदमा नेपाली टोलीले स्वर्ण पदक जित्न सफल भयो। त्यसबेला फिकलाई नेपाली प्रशिक्षक धीरेन्द्र श्रेष्ठले सहयोग गरेका थिए। दक्षिण एसियाली खेलकुदको यो स्वर्ण नेपाली फुटबलले जितेको पहिलो फुटबलको उपाधि पनि हो। रुडीपछि चिनिया प्रशिक्षक चुई जेङ सी र भारतीय प्रशिक्षक केएम राजेन्द्र र जोय किन्नरले पनि नेपाली टोली सम्हाले। यी तिनै प्रशिक्षकले सन् 1980को अन्त्यतिर छोटो अवधिका लागि नेपाली टोलीलाई हेरेका थिए। किन्नरले सन् 1987को दक्षिण एसियाली खेलकुदलाई लक्षित गरी प्रशिक्षण दिएका थिए। उनको प्रशिक्षणमा नेपालले रजत पदक जितेको थियो। सन् 1989मा अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको टेक्निकल डाइरेक्टरका रूपमा जर्मनका नागरिक होल्गर ओभरम्यान नेपाल आए।
उनले प्रत्यक्ष रूपमा नेपाली टोलीलाई त सम्हालेनन्, तर नेपाली फुटबलको विकासमा भने महत्त्वपूर्ण योगदान दिए। नेपाली युवा टोलीका संयोजक रहेका ओभरम्यानकै प्रयासमा सन् 1990को प्रारम्भमा गोलरक्षक उपेन्द्रमान सिंह, मिडफिल्डर राजीव नेपाली र स्ट्राइकर हरि खड्काले पश्चिम जर्मनीको पोटास फुटबल क्लबमा प्रशिक्षणको अवसर पाए। ओभरम्यानकै सक्रियतामा U-19 टोलीले 1992मा जर्मनीको भ्रमण गरेको थियो, जुन नेपाली टोलीले गरेको अहिलेसम्मकै एक मात्र युरोप भ्रमण हो। सन् 1995को अन्त्यतिर ब्राजिलियन प्रशिक्षक सन्तोष नेपाल आए। उनी पहिलो साफ च्याम्पियनसिपका लागि आएका थिए। सन् 1996मा निर्धारित साफ च्याम्पियनसिप आयोजना नभएपछि उनी फर्किए। यसैगरी सन् 1998मा युगोस्लोभाभ प्रशिक्षक बोजान मिलेसभिच नेपाल आए। उनी एन्फा एकाडेमीको पहिलो ब्याचका खेलाडीलाई प्रशिक्षण दिन आएका थिए। उनले केही समय युवा तथा राष्ट्रिय टोली हेरेका थिए। त्यसपछि नेपालले रुसी प्रशिक्षक आक्रामोसेभकीबाट टोलीको भाग्य अजमाउन खोज्यो, तर उनी पनि विगतका अन्य प्रशिक्षककै निरन्तरता मात्र बने। उनको कार्यकालमा नेपालले ठूलो कुनै प्रतियोगितामा सहभागिता नै जनाएन। त्यसपछि नेपाली टोलीलाई हेर्न कोरियाली प्रशिक्षक योकी ह्योङ नेपाल आए। सन् 1998को बैंकक एसियाडमा नेपाली टोली सम्हालेका ह्योङ विदेशी प्रशिक्षकमध्ये हाई प्रोफाइलका प्रशिक्षक मानिन्छन्। स्पेनिस क्लब रियल म्याड्रिडका चर्चित स्ट्राइकर राउल गोन्जालेजका ट्रेनर ह्योङ सन् 1994मा आयोजित विश्वकप फुटबल प्रतियोगितामा दक्षिण कोरियाली टिमका सहायक प्रशिक्षक थिए। त्यसपछि अर्का जर्मन प्रशिक्षक टोस्टेन स्पिल्टरले नेपाली टोली सम्हाले। उनको प्रशिक्षणमा भारतको गोवामा भएको साफ च्याम्पियनसिपमा नेपाल सेमिफाइनलसम्म पुग्यो। इङ्ल्यान्ड तथा पोल्यान्डका प्रशिक्षक ज्याकले नेपाललाई दक्षिण एसियाको शीर्ष स्थानमा पुर्याउने घोषणा पनि गरे, तर सन् 2013देखि 2 वर्ष नेपालमा बस्दा उनको घोषणा घोषणामै सीमित भयो। 2 वर्ष नेपाली टोली सम्हालेका इङ्ल्यान्डका स्टफनले सन् 1999मा नेपालमा आयोजना भएको दक्षिण एसियाली खेलकुदमा रजत र एन्फा कोकाकोला आमन्त्रणा फुटबलमा फाइनलसम्म पुर्याउन भूमिका खेले। उनीपछि नेपाली राष्ट्रिय टोली सम्हाल्न आए जापानका तोसिहिको सिजोजावा। जापानी फुटबल सङ्घबाट एस क्लासको लाइसेन्स प्राप्त Toshihiko Tokyo amateur league club नागायोका मुख्य प्रशिक्षक थिए। सन् 2005को साफ गोल्ड कपमा नेपाल समूहगत चरणबाटै बाहिरिएको थियो। त्यसपछि पालो आयो भारतीय प्रशिक्षक श्याम थापाको। नेपाली मूलका भारतीय प्रशिक्षक थापाले युवा टोलीको जिम्मा लिए पनि केही समय राष्ट्रिय टोली पनि हेरे र उनको प्रशिक्षणमा नेपालले U20 Asian football च्याम्पियनसिपको अन्तिम चरणको प्रतिस्पर्धामा भियतनामलाई पराजित गरेको थियो। यसैगरी राष्ट्रिय टोलीका लागि सन् 2006को एएफसी च्यालेन्ज कपमा सेमिफाइनलसम्म पुगेको थियो। त्यस्तै सन् 2010को विश्वकप छनौट चरणमा सहभागी भए पनि छनौट हुन असफल भएको थियो। थापापछि नेपाल आएका जर्मन प्रशिक्षक थोमस फ्ल्याथको प्रशिक्षणमा पनि नेपाली टोलीले कुनै जादु गर्न सकेन। उनको छोटो प्रशिक्षणमा नेपालले साफ च्याम्पियनसिप र एएफसी च्याम्पियन क्लब खेलेको थियो। नेपाली फुटबलले प्रयोग गरेको अर्का विदेशी प्रशिक्षक हुन् ज्याक स्टोफनोस्की। इङ्ल्यान्ड र पोल्यान्डका प्रशिक्षक ज्याकले नेपाललाई दक्षिण एसियाको शीर्ष स्थानमा पुर्याउन घोषणा पनि गरे, तर सन् 2013देखि 2 वर्ष नेपालका बस्दा उनको घोषणा घोषणामै सीमित भयो। यो अवधिमा नेपाली फुटबलले उल्लेखनीय उपलब्धि हासिल गर्न सकेन। उनको प्रशिक्षकमा सन् 2013को साफ च्याम्पियनसिपमा सेमिफाइनलसम्म पुगेको थियो भने अर्को वर्ष भएको एएफसी च्यालेन्ज कपमा नेपाल छनौट हुन असफल भएको थियो। विश्वकप छनौटका लागि सन् 2014मा नेपालले छनौट चरणका खेलमा सहभागी भए पनि छनौट हुन सकेन। सन् 2015मा ज्याकले नेपाल छाडेपछि केही समय ध्रुव केसीले राष्ट्रिय टोली सम्हाले। उनको प्रशिक्षणमा नेपालले छिमेकी मुलुक भारतसँग मैत्रीपूर्ण खेल मात्रै खेल्यो। त्यसपछि नेपाली टोलीलाई सम्हाल्न आए प्याट्रिक असेम्सा। बेल्जियम प्रशिक्षक असेम्साको प्रशिक्षणमा नेपाल भारतमा भएको साफ च्याम्पियनसिप फुटबलको समूह चरणबाटै बाहिरिएको थियो।
प्रति महिना 7 लाख रुपैयाँ पारिश्रमिक पाउने गरी नियुक्त भएका असेम्स एन्फाले सहयोग नगरेको भन्दै स्वदेश फर्किएका थिए। उनले 3 महिना बाँकी छँदै नेपाली टोली छोडेपछि पूर्व फुटबलर बालगोपाल महर्जन प्रमुख प्रशिक्षक बनेका थिए। उनको प्रशिक्षणमा बङ्गलादेशमा भएको बागबन्धु गोल्ड कप फुटबलको उपाधि नेपालले जितेको थियो। उनको पनि समय अवधि सकिएपछि विक्रम सम्वत 2018 मार्चबाट नेपाली टिमलाई सम्हाल्न आएका छन् स्विडेनका युहान कलिन। उनलाई 2 वर्षका लागि एन्फाले नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी अघिल्लो महिना दिएको थियो। सम्झौता अनुसार उनले 2019 मार्च 1बाट 2021 फेब्रुअरी 28सम्म नेपाली टोलीको नेतृत्व गर्नेछ। कालिनले 2070 सालमा नेपाल आएर ए डिभिजन क्लब मच्छिन्द्रको मुख्य प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनको प्रशिक्षणमा नेपालले पहिलो खेल कुवेतसँग मैत्रीपूर्ण खेल बराबरीमा खेलेको छ भने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोली 1-0 ले कुवेतसँग पराजित समेत भएको छ। उनले मैत्रीपूर्ण खेलका लागि नेपाली टोली घोषणा गरेका थिए, जसमा गोलकिपर किरण चेम्जोङ, विकेश खुथु र विशाल श्रेष्ठ, डिफेन्डर रोहित चन्द, विराज महर्जन कप्तान, देवेन्द्र तामाङ, रञ्जित धिमाल, अजित भण्डारी, रवि सिलवाल, सुरज विश्वकर्मा, सरोज दाहाल, मिडफिल्डर विशाल राई, विक्रम लामा, हेमन गुरुङ, सुजल श्रेष्ठ, टङ्क बस्नेत, रवि पासवान र सन्तोष तामाङ। त्यसैगरी स्ट्राइकरमा भरत खवास, नवयुग श्रेष्ठ, रञ्जन विष्ट, सुमन लामा, विमल राणा र आशिष लामा रहेका छन्। कुवेत विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा कोलिनले नेपालका 5 खेलाडीले राष्ट्रिय टिममा डेब्यू गराएका छन्, जसमा अजित भण्डारी, रवि पासवान, विमल राणा, सन्तोष तामाङ र सुरज विका रहेका छन्। यसरी विदेशी प्रशिक्षकले नेपाली टिमलाई प्रशिक्षण गराए पनि सफलताको हिसाबमा नेपाली प्रशिक्षक नै अब्बल मानिएका छन्। समय समयमा नेपाली प्रशिक्षकहरूले नेपाली टिम सम्हाल्दा नेपाली फुटबलले ठुलो फड्को मारेको पाइन्छ। यहाँ हामीले नेपाली प्रशिक्षकहरूबारे पनि चर्चा गर्न गइरहेका छौँ। सन् 1984को पहिलो दक्षिण एसियाली खेलकुद नेपालमै आयोजना भएको प्रतियोगितामा नेपाली प्रशिक्षक धीरेन्द्र श्रेष्ठले सहायक प्रशिक्षकका रूपमा रहेका थिए। श्रेष्ठ नेपाली फुटबल सम्हाल्ने पहिलो नेपाली प्रशिक्षक पनि हुन्। यसैगरी धनबहादुर बस्नेतले सन् 1993को ढाका साफमा नेपालले स्वर्ण पदक जित्दा टोलीसँगै थिए। उनले विभिन्न समयमा गरी 3 पटक राष्ट्रिय टोली सम्हालेका छन्। यस्तै महेश्वर मुल्मी अर्का नेपाली फुटबल प्रशिक्षक हुन्। उनले होल्गर ओभरम्यानसँग मिलेर नेपाली फुटबललाई अगाडि बढाउन योगदान पुर्याएका थिए। सन् 1991को दक्षिण एसियाली खेलकुददेखि राष्ट्रिय टोलीमा आबद्ध भएका मुल्मीले त्यसपछि पनि पटक पटक राष्ट्रिय टोलीलाई हेर्ने अवसर पाए। ओभरम्यानले टेक्निकल डाइरेक्टरका रूपमा काम गरेकाले पनि मुल्मीले राष्ट्रिय टोली सम्हाल्ने अवसर पाए। उनले पनि 3 पटक राष्ट्रिय टोली सम्हाले। यसैगरी योगम्बर सुवाल, भीम थापा, विराट कृष्ण श्रेष्ठ, कृष्ण थापा, राजुकाजी साक्य, ध्रुवा केसी र बालगोपाल महर्जनले पनि राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षक भएर काम गरिसकेका छन्। यी स्वदेशी प्रशिक्षकले पनि कुनै न कुनै अन्तर्राष्ट्रिय पदक दिलाउन सफल भएका छन्। यति बेला विश्व फुटबलको सर्वोच्च निकाय फिफाले माघमा सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 161औं स्थानमा छ। यसलाई सुधार गर्ने हो भने नेपाली फुटबल टिमले धेरै सुधार गर्न बाँकी छ। नेपालमा हरेक क्षेत्रमा राजनीतिको प्रभाव पर्ने गर्दछ। यसबाट फुटबल पनि अछुतो छैन। राष्ट्रको गरिमासँग जोडिएको क्षेत्रमा राजनीति पस्न दिनु हुँदैन। फुटबल खेलाडी छनौटमा हाम्रालाई होइन राम्रालाई अवसर दिउँ। नेपालीको मान सम्मान र प्रतिष्ठा बढाउने खेलाडीलाई निरुत्साहित होइन प्रोत्साहित गरौँ। नेपाली फुटबल टिमलाई नेतृत्व गर्न भोलिन्टियर प्रशिक्षक होइन, सशक्त र फुटबल प्रशिक्षणमा पोख्त प्रशिक्षक नेपालले भित्र्याउनुपर्छ। विश्वले फुटबलमा अरबौं लगानी गरिरहँदा नेपाल सरकार पनि फुटबलको विकासमा लगानी गर्न पछि हट्नु हुँदैन। फुटबल राष्ट्रियतासँग पनि जोडिने भएकाले खेलाडीहरूको विकासमा राज्यले खर्च गर्न हिचकिचाउनु हुँदैन। नेपालले विश्वकपसम्मको यात्रा गर्न धेरै बाँकी छ। नेपाली फुटबलको अन्तिम यात्रा भन्नु नै विश्वकप यात्रा रहनु पर्दछ। हाम्रो नेपालको खेलाडीसँगै राष्ट्रिय झन्डा विश्वकपको मैदानमा फरहराएको हेर्ने इच्छा आम नेपालीको जीवितै छ, यसलाई मर्न दिनु हुँदैन। दर्शकवृन्द, अन्त्यमा हामी यति भन्छौँ, फुटबलका लागि लागेका व्यक्तिहरूले ठुला कुरा होइन, फुटबल विकासको कुरा गरौँ। अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, मन परे लाइक सेयर पनि गरिदिनु होला र अन्य भिडियो हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तसर्थ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।